सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन जारी छ। आर्थिक विकास, सामाजिक प्रगति र परस्पर समन्वय गर्दै गरिबी निवारण गर्ने उद्देश्यका साथ सन् 1997मा स्थापित बिमस्टेकको सन् 2004मा सदस्यता लिएको नेपालले अध्यक्षीय राष्ट्रका रूपमा चौथो सम्मेलनको न्यानो आतिथ्यता प्रदान गर्यो। तर देखावटी श्रृङ्गार, टालटुले काम र नागरिक मैत्री नभएको ट्राफिक व्यवस्थापनले नागरिकमा निराशा थपिदियो। बिमस्टेकको औचित्यलाई लिएर अनेक कोणबाट बहस भइरहेको छ। केहीले यसलाई सार्कको विकल्पका रूपमा अर्थ्याएका छन्, केहीले भने यसलाई भारतको सर्वोच्चता स्थापित गर्ने फोरम समेत भन्न भ्याएका छन्। सुरुवातमा बिमस्टेकको स्थापना र विकासक्रम हेरौँ।
बिमस्टेकका अघिल्ला सम्मेलन। पहिलो सम्मेलन थाइल्यान्ड सन् 2004। बिमस्टेकको औचित्य र काम कारबाहीबारे विस्तृत छलफल, विश्वव्यापी रूपमा निशुल्क र निष्पक्ष व्यापार अभिवृद्धि, धार्मिकसँगै सांस्कृतिक विषय समेत समावेश, मुख्य 14 उद्देश्य अनुमोदन। दोस्रो सम्मेलन भारत सन् 2008। ऊर्जा, कृषि, व्यापार तथा प्रविधि विस्तारमा सहकार्य गर्ने निर्णय, आतंकवादप्रति शून्य सहनशीलताको निर्णय, जलवायु परिवर्तनले बंगाल खाडीमा परेको प्रभाव न्यूनीकरण, मन्त्री स्तरीय ऊर्जा बैठक आयोजना गर्ने निर्णय, भारतको नेतृत्वमा थिङ्क ट्याङ्क निर्माण गर्ने निर्णय। तेस्रो सम्मेलन म्यानमार सन् 2014। व्यापार, अन्तर्राष्ट्रिय आतंकवाद र जलवायु परिवर्तनको विषयमा विभिन्न समिति गठन, धार्मिक सांस्कृतिक सर्किट विकास गर्ने निर्णय। चौथो सम्मेलनलाई थप परिष्कृत र प्रविधि मैत्री बनाउने गरी नेपाललाई अध्यक्षता हस्तान्तरण। चौथो सम्मेलन नेपाल सन् 2018। प्राथमिकताका 14 क्षेत्रमा दुईवटा थप, माउन्टेन र ब्लू स्काई इकोनोमी, खुला र समुद्री व्यापार लगायत विषयमा छलफल तय। बिमस्टेकको विकास र विस्तार क्रम। सन् 1997 को जुन 6 थाइल्यान्डको बैंककमा एक नयाँ उपक्षेत्रीय समूह गठन, बंगलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड संस्थापक सदस्य। सुरुवाती नाम बिस्ट 1। सन् 1997 डिसेम्बर 22 म्यानमार पूर्ण सदस्य। बिमस्टेक 1 नामाकरण। सन् 1998मा नेपाल पर्यवेक्षकका रूपमा बिमस्टेकमा सहभागी। सन् 2004मा नेपाल र भुटानद्वारा बिमस्टेकको सदस्यता प्राप्त। सन् 2004मा थाइल्यान्डमा पहिलो शिखर सम्मेलन, बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक नामाकरण। मुख्य उद्देश्य बंगालको खाडीको किनारमा दक्षिण एसियाली र दक्षिण एसियाली देशमा प्राविधिक र आर्थिक सहयोग आदान प्रदान, वाणिज्य, लगानी, प्रविधि, पर्यटन, मानव संसाधन विकास, कृषि, मत्स्य पालन, यातायात र सञ्चार सहकार्यको क्षेत्र, शैक्षिक, व्यावसायिक र प्राविधिक क्षेत्रमा प्रशिक्षण र अनुसन्धान सुविधाको प्रबन्धका लागि सहयोग आदान प्रदान, साधारण रुचिको आर्थिक, सामाजिक, प्राविधिक र वैज्ञानिक क्षेत्रमा सक्रिय सहयोग र आपसी सहयोगको बढुवा। सन् 2014मा बंगलादेशको ढाकामा स्थायी सचिवालय स्थापना।
स्थापनाको 21 वर्षमा ठोस नतिजा नदेखिएकाले बिमस्टेकको प्रभावकारितामा भने प्रश्न उठिरहेको छ। प्राथमिकताका 14 क्षेत्रमा प्रत्येक शिखर सम्मेलनमा प्रतिबद्धता दोहोर्याइए पनि कार्यान्वयनमा सक्रियता नदेखाउने प्रवृत्तिले बिमस्टेक पनि अछुतो रहन सकेको छैन। सचिवालय समेत चुस्त दुरुस्त बनाउन नसकेको बिमस्टेकले यसपटक दुईवटा प्राथमिकताको क्षेत्र थपेको छ, ब्लू स्काई र माउन्टेन इकोनोमी। यस संगठनको औचित्य पुष्टि गर्ने उद्देश्य अनुसार काम भए नभएको समीक्षा र विश्लेषण गर्न जरुरी रहेका बेला सम्मेलनको उद्घाटन सत्रमा सदस्य मुलुकका राष्ट्र र सरकार प्रमुखले प्राथमिकताका क्षेत्रमा सुदृढ सहकार्य गर्ने प्रतिबद्धता फेरि दोहोर्याएका छन्।
भव्य समारोहका बीच बिहिबार बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन सुरु भयो। काठमाडौँको होटल सोल्टीमा सुरु भएको शिखर सम्मेलनमा बिमस्टेकका 7 सदस्य राष्ट्रका राष्ट्र प्रमुख एवं सरकार प्रमुख सहभागी छन्। दक्षिण एसियामा बहुचर्चित बिमस्टेक सम्मेलनमा बंगलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेद, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेना, थाइल्यान्डका प्रधानमन्त्री प्रायुत ओचा, म्यानमारका राष्ट्रपति विन मिन्ट र भुटानका अन्तरिम मन्त्री परिषदका अध्यक्ष छिरिङ तोब्गे सहभागी छन्। सम्मेलनको पहिलो दिन बिहिबार सदस्य राष्ट्रका सातैजना राष्ट्रप्रमुख एवं सरकार प्रमुखले आफ्नो धारणा राखे।
समारोहको आयोजक राष्ट्र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले सदस्य राष्ट्रहरूको साझा समस्या पहिल्याएर समाधान गर्न बिमस्टेक सफल हुने विश्वास व्यक्त गरे।
Distinguished heads of state and government are grouped together as a promising, promising potential with a plethora of opportunities, with rich natural resources and dynamic and vibrant populations. Moreover, we have been blessed by the wisdom, knowledge, and innovation of our ancestors.
बिमस्टेक अध्यक्ष एवं नेपालका प्रधानमन्त्री ओलीले दिगो यातायात सञ्जाल, विद्युत प्रसारण लाइन अन्तरसञ्जाल र इन्फर्मेसन हाइवे, प्राकृतिक प्रकोप, मोटरगाडी तथा पारवहन, स्थल तथा जलमार्ग कनेक्टिभिटी लगायतका विषयमा सदस्य राष्ट्रहरूबीच सहकार्य आवश्यक रहेको बताए। त्यस्तै सम्मेलनमा सहभागी बिमस्टेकका सदस्य राष्ट्र प्रमुख एवं सरकार प्रमुखहरूले आपसमा सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे।
भारत की नेबरहुड फर्स्ट और एक्ट ईस्ट दोनों नीतियों का संगम इसी बंगाल की खाड़ी के क्षेत्र में होता है। एक्सेलेंसीज, हम सभी विकासशील देश हैं। अपने अपने देशों में शांति, समृद्धि और खुशहाली ये हमारी सबसे बड़ी प्राथमिकता है। लेकिन आज के इंटरकनेक्टेड विश्व में यह काम कोई अकेले नहीं कर सकता है। हमें एक दूसरे के साथ चलना है।
2014ခုနှစ်နေပြည်တော်မှာကျင်းပခဲ့တဲ့တတိယအကြိမ်မြောက် बिमस्टेक ထိပ်သီးအစည်းအဝေးမှာ बिमस्टेक ပူးပေါင်းဆောင်ရွက်မှုပိုမိုနက်ရှိုင်းလာအောင်နဲ့အဖွဲ့ကြီးရဲ့ဖွဲ့စည်းမှုဆိုင်ရာလုပ်ငန်းစဉ်တွေပိုမိုခိုင်မာအောင်ဆောင်ရွက်ဖို့
සියලුම ආරාධිත අමුත්තනි, හිතවතුනි, මිත්‍රවරුනි, නෝනාවරුනි, මහත්වරුනි, මා ඉතාමත් සතුටු වෙනවා.
बिमस्टेकको आवश्यकता र औचित्यमाथि विभिन्न प्रश्न उठिरहेका बेला सदस्य राष्ट्रका प्रमुख तथा सरकार प्रमुखहरूले दक्षिण एसियाका देशहरूका लागि बिमस्टेक सार्थक हुने विश्वास व्यक्त गरे। बिमस्टेक आपसी सम्बन्ध र सहकार्यका लागि आवश्यक रहेको उनीहरूको भनाइ छ। उनीहरूले अन्तर्राष्ट्रिय आतंकवाद, सीमापार संगठनिक अपराध, स्वतन्त्र व्यापार, बिमस्टेक बडापत्र निर्माण, संयुक्त लगानी कोष, भन्सार सहजता, पारवहन, स्थल तथा जलमार्ग कनेक्टिभिटी जस्ता एजेन्डामा भनाइ राखेका थिए।
बिमस्टेक is potentially a dynamic region in the world with 1.5 billion people comprising almost 22% of global population. Its combined GDP is US dollar 2.8 trillion and average growth rate of above 6%. The region has a huge scope of expansion of intra-trade. We have to utilize the potential that much of which remains still untapped.
และมีการจัดลำดับความสำคัญของสาขาความร่วมมือ ซึ่งจะทำให้กรอบความร่วมมือมีพลวัตมากยิ่งขึ้น ในการนี้ผมขอบคุณทุกประเทศสมาชิก ที่ได้ใช้เอกสารแนวคิดการจัดลำดับสาขาความร่วมมือบิมสเต็ก
BIMSTEC provides a unique platform for countries around the rim of the Bay of Bengal to work together in realizing our national and collective aspirations for the benefit of our 1.5 billion people, constituting 22% of the global population.
सम्मेलनमा सहभागी हुनुअघि 6 देशबाट आएका राष्ट्रप्रमुख एवं सरकार प्रमुखलाई राष्ट्रपति विद्यादेवी भण्डारीले दिवाभोज प्रदान गरेकी थिइन्। सम्मेलनमा सहभागी हुन म्यानमारका राष्ट्रपति विन माइन्ट 2 दिन अघि नै काठमाडौँ आएका थिए। उनले यस बीचमा लुम्बिनी भ्रमण गरे। त्यस्तै श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेना र भुटानका प्रतिनिधिका रूपमा आएका अन्तरिम सरकारका प्रमुख छिरिङ वाङचुक तोङबे बुधबार नेपाल आएका थिए। बिमस्टेकका लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना र थाइल्याण्डका प्रधानमन्त्री प्रयुत चान ओचा बिहिबार काठमाडौँ अवतरण गरेका हुन्। उनीहरूलाई उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। बुधबार बसेको बिमस्टेकको 16औं मन्त्री स्तरीय बैठकले विद्युत प्रसारण लाइन ग्रिड इन्टरकनेक्सनको एमओयुलाई अघि बढाउने निर्णय गरिसकेको छ। सम्मेलनको उद्घाटन सत्रपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पाहुनाको स्वागत तथा सम्मानमा बिहिबार रात्रि भोजको आयोजना गरेका छन्। सम्मेलनको दोस्रो सत्र शुक्रबार हुनेछ। त्यस्तै शुक्रबार नै प्रधानमन्त्री ओलीले रिट्रिटको आयोजना गरेका छन्। त्यसपछि शुक्रबारदेखि नै नेपाल आएका बिमस्टेक सम्बद्ध राष्ट्रका प्रमुख तथा प्रतिनिधि स्वदेश फर्कने क्रम सुरु हुनेछ।
बिमस्टेकको दुई दिने शिखर सम्मेलनले दक्षिण एसिया र दक्षिण पूर्वी एसियालाई जोड्न व्यापार, ऊर्जा, यातायात लगायत विषयमा क्षेत्रीय सम्झौता तथा प्रतिबद्धता जाहेर गर्नेछ। सदस्य राष्ट्रबीच जनस्तर तथा राष्ट्र स्तरमा ऊर्जा, व्यापार, पर्यटन, प्रविधि तथा कृषि लगायत विषयमा कनेक्टिभिटी बढाउनु सम्मेलनको मुख्य उद्देश्य हो। जसअनुसार विद्युत प्रसारणको अन्तर्देशीय मार्ग बिमस्टेक ग्रिड इन्टरकनेक्सनको समझदारी पत्र MOU मा सातै देशका मन्त्रीले हस्ताक्षर गर्दैछन्। यस्तै बिमस्टेक राष्ट्रबीच स्थल र जलमार्गको कनेक्टिभिटीका लागि गुरु योजना बनाउने दिशामा पनि सम्मेलन महत्त्वपूर्ण हुने अपेक्षा छ। स्थापनाको 2 दशक पुगिसक्दा पनि बडापत्र तथा कानुनी दस्तावेजविहीन अवस्थामा चल्दै आएको बिमस्टेकलाई थप मजबुत बनाउने निर्णय पनि सम्मेलनले गर्नेछ। यसबारे थप चर्चा गर्नेछौँ, तर ब्रेकपछि। बङ्गालको खाडीको पर्यावरणले असर गर्ने देशहरूलाई समेटेर बिमस्टेक बनाइएको हो, तर बङ्गालको खाडीले नै असर गर्ने पाकिस्तानलाई भने यो समूहमा राखिएको छैन, जसको मूल कारण हो भारत पाक परम्परागत सङ्घर्ष, जसका कारण भारतले पाकिस्तानलाई बिमस्टेकमा राख्न चाहेको छैन। बरु भारत पाकिस्तान सहभागी रहेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई कमजोर पार्ने र बिमस्टेकलाई बलियो बनाउने दाउमा देखिन्छ। 4 वर्षअघि काठमाडौँमा शिखर सम्मेलन भए यता सार्क निष्क्रिय जस्तै छ। नेपालपछि पाकिस्तानमा हुने तय भएको सम्मेलन भारत र पाकिस्तान बीचको तनावका कारण हुन सकेको छैन। यस पृष्ठभूमिमा बिमस्टेकलाई क्रियाशील गराउने पहल सतहमा आएकाले कतै सार्कलाई लामो समय ओझेलमा पारिने र विकल्पमा बिमस्टेकलाई सुदृढ गर्ने प्रयास त भइरहेको छैन भन्ने स्वाभाविक प्रश्न उठ्छ।
जारी बिमस्टेकको चौथो शिखर सम्मेलनसँगै विभिन्न टिप्पणी सुरु भएको छ। मूलत बिमस्टेकको आवश्यकता, औचित्यता, भारतको भूमिका, नेपालको सहभागिता र पाकिस्तान बिनाको बिमस्टेकसँग जोडेर थुप्रै प्रश्न उठेका छन्। कतिपयले त बिमस्टेकलाई सार्कको विकल्पका रूपमा गठन भएको अन्तर्राष्ट्रिय मञ्चका रूपमा टिप्पणी गरेका छन्। दक्षिण एसियाली मुलुकसँग सम्बन्धित दुई मञ्च सार्क र बिमस्टेकलाई जोडेर वा तुलना गरेर बहस हुनु अस्वाभाविक पनि होइन। निकै तामझामका साथ बिमस्टेक सम्मेलनको आयोजना भएको छ, तर दुई दशक लामो इतिहासमा चौथो पटक शिखर सम्मेलन भएको छ र अहिलेसम्म बिमस्टेकले कुनै पनि उल्लेख्य काम गरेको छैन। मात्रै एउटा भूगोलीय मञ्चका रूपमा बिमस्टेक चित्रित हुँदै आएको छ। यदि हल्लामा आए जस्तो वा शङ्का गरिए जस्तो सार्कको विकल्प वा भारतको डिजाइनमा पाकिस्तानलाई एक्ल्याउने खेल मात्रै भएको हो भने बिमस्टेकमाथि अन्तर्राष्ट्रिय समुदायको पनि ठूलो प्रश्न हुन सक्छ। पछिल्ला गतिविधिहरूले बिमस्टेकसँग सार्कको तुलना स्वाभाविक छ। यसकारण कि बिमस्टेकको बढ्दो गतिविधि र सक्रियतासँगै सार्क भने ओझेलमा पर्दै गएको स्पष्ट छ। 4 वर्ष अघि काठमाडौँमा आयोजित सार्कको 18औं शिखर सम्मेलनबाट 19औं सम्मेलन नोभेम्बर 15, 16, 2016मा इस्लामाबादमा गर्ने तय भएको थियो। तर पछिल्लो समय भारत र पाकिस्तान बीचको तनावका कारण स्थगित सम्मेलन कहिले हुन्छ अनिश्चित छ। सामरिक महत्त्वका दृष्टिकोणमा नेपालका लागि सार्कको विकल्प बिमस्टेक हुनै नसक्ने तर्क गर्छन् परराष्ट्रविद दिनेश भट्टराई।
सार्क को विकल्प बिमस्टेक होइन र यो यिनीहरूको भूगोल फरक छ, यिनीहरूको डाइनामिक्स फरक छ, यिनीहरूका उद्देश्य फरक छन्। त्यसैले चाहिँ यो अलग अलग हुन्। यिनीहरू एक पूरकको रूपमा काम गर्न सक्छन्। दुवैको उद्देश्य जनताको कल्याण र चाहिँ जनताको जीवनस्तर उठाउने, क्षेत्रमा चाहिँ पिस, स्टेबिलिटी र प्रस्पेरिटी बहाल गर्ने भएकोले यिनीहरू एक अर्काका चाहिँ सब्स्टिट्युट नभएर पूरकको रूपमा हुन्। बिमस्टेक कुनै पनि हालतमा सार्कको विकल्प हुन सक्दैन।
कुनैसँग तुलना नगर्ने हो भने बिमस्टेक नेपालका लागि उपलब्धिमूलक हुनेछ। व्यापार, पारवहन, ऊर्जा लगायतको क्षेत्रमा नेपालले दक्षिण एसियाली देशहरूसँग सहकार्य गर्नलाई बिमस्टेक शक्तिशाली आधार हुन सक्छ।
बिमस्टेकको सबभन्दा ठुलो फाइदा कनेक्टिभिटी हो, खास गरिकन सगरमाथाको देशले सागर जान पाउने बाटो, त्यो जलमार्ग पनि खुलाउने र त्यो जलमार्ग चाहिँ कलकत्ता जानलाई मात्र, हल्दिया जानलाई मात्र होइन, बङ्गलादेश जानलाई, खुल्ना जाने, अनि त्यहाँबाट बे अफ बङ्गाल जाने, त्यहाँबाट इन्डियन ओसन जाने, त्यो खुलाउन सक्यो भने 80% अहिलेको ढुवानी खर्च कम हुने रहेछ, सस्तो जलमार्ग। एउटा फाइदा त्यो। दोस्रो फाइदा भनेको बिजुली 3 वर्षपछि हामी सरप्लस उत्पादन गर्न सक्छौँ। अतिरिक्त बिजुली निर्यात गर्ने वस्तुको रूपमा हामीले सेल गर्ने, त्यो सेल भारतकोलाई मात्र दिने होइन, बङ्गलादेशलाई पनि दिने, भोलि म्यानमारले किन्न सक्छ। यसैले अब यसपालिको यो बिमस्टेकमा सबभन्दा आकर्षक कुरै यो बिमस्टेक पावर ग्रिड एग्रिमेन्ट।
विश्वका शक्तिशाली राष्ट्रको जमघट हुने अन्य मञ्च वा संगठनभन्दा सार्क र बिमस्टेकको परिवेश भिन्न छ। विकासोन्मुख देशहरू बढी भएको सार्क र बिमस्टेकले विकसित देशका मञ्चहरूबाट सिक्न सक्नुपर्छ। कुनै शक्ति राष्ट्रको निहित स्वार्थमा यस्ता संगठनहरू प्रयोग हुने स्थिति आए नेपाल जस्तो देशका लागि दुर्भाग्यपूर्ण हुनेछ। त्यसैले सचेत हुँदै नेपालले यस्ता मञ्चहरूको सदुपयोग गर्न सक्नुपर्छ।
यो ओलीजीको इन्डिया भ्रमणको बेला भारतले जलमार्ग दिन्छु, सगरमाथालाई सागरसँग जोड्छु भनेर मोदीजीले कमिट गर्नुभएको छ। आफ्नो उसको बाटोबाट बङ्गलादेशसँग पनि जोडिएको छ। अहिले बङ्गलादेशसित भारतले जलमार्गको सुविधा ल्याएको छ आफ्नो उत्तर पूर्वी प्रान्तको एरियाहरूमा जानलाई भने त्यो बाटोसँग नेपाललाई पनि जोड दिने हो, बङ्गलादेश पनि जान सकिन्छ, त्यहाँबाट चाहिँ बे अफ बङ्गाल जान सकिन्छ। यसैले यो जलमार्ग खुलाउनु पर्ने, समुद्रको बाटोलाई निर्बाध रूपले प्रयोग गर्न दिनुपर्ने। पाकिस्तानसँग सम्बन्ध त बिग्रियो बिग्रियो, पूर्व देश बङ्गलादेश नेपालसँग पनि चिराउँछस् भनेर त्यहाँको अपोजिसनलाई खबरदारी गरिरहेछ। यसैले उसको पनि परीक्षा हो बिमस्टेक भने भारतको।
यो एउटा अवसर हो, हामीले आफ्नो भिजिबिलिटी बढाउन सक्छौँ, हामीले आफ्नो चाहिँ परराष्ट्र नीतिलाई हामीले प्रोजेक्ट गर्न सक्छौँ, हामीले एउटा चाहिँ हाम्रा प्रायोरिटीहरू के हुन् हामी बताउन सक्छौँ। अनि त्यसपछि फेरि तपाईँको हामीले हाम्रो चाहिँ यो परराष्ट्र नीतिको क्षेत्रीय सहयोग एकदम महत्त्वपूर्ण भाग भइसकेकोले यसलाई हामीले राम्रोसँग सदुपयोग गर्नुपर्छ। त्यसैले यो एउटा अवसर हो, यो हामीले यसको राम्रोसँग सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ।
नेपालले सार्क र बिमस्टेक कुन राम्रो भनेर दाज्न थाल्नु अहिलेका लागि उपयुक्त हुँदैन र कुनै शक्ति राष्ट्रको स्वार्थमा प्रयोग हुने खतरा त बढिरहेको छैन, यसबारे बुझ्न जरुरी छ र सकेसम्म दक्षिण एसियाका सबै देशसँग सुमधुर सम्बन्ध बनाउँदै नेपालले फाइदा लिन सक्नुपर्छ। आम नेपालीको समृद्ध सपना पूरा गर्न बिमस्टेक र सार्क जस्ता अन्तर्राष्ट्रिय मञ्चहरू सारथी हुन सक्छ।
पश्चिम एसियामा प्रभाव जमाएको भारतले पूर्वी एसियामा पनि बिमस्टेकलाई आफू अनुकूलको संगठन बनाउन चाहेका कारण पनि सार्क ओझेलमा परेको हो। तर अध्यक्ष राष्ट्रका रूपमा सार्कलाई गति दिने जिम्मेवारी नेपालसँग पनि छ। नेपालका लागि दक्षिण पूर्वी एसिया प्रवेश गर्ने माध्यम हो बिमस्टेक, जसले सम्भावनाका ढोका खोल्छ नै। तर दक्षिण एसियामै सम्बन्ध सुदृढ बनाउनु पर्ने नेपालको बाध्यता हटिसकेको छैन। त्यसैले कसैको बहकावमा नलागी दुवै मञ्चबाट फाइदा लिने प्रयास नै नेपालका लागि मध्यमार्गी बाटो हो। अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र विकासलाई मध्यनजर गर्दा बिमस्टेक सम्मेलन गर्नु नेपालका लागि अवसर नै हो। तर यसलाई राष्ट्रिय स्वार्थ पूर्ति गर्नेतर्फ लाग्ने कि राम्रो आतिथ्य दिए भनेर खुसी हुने। नेपाल राम्रो रणनीतिक स्थितिमा छ, जसले आपसी समझदारी बढाएर लगानीको वातावरण बनाउन सक्छ। बिमस्टेकको व्यापार र पारावहन सम्झौताले नेपाल र भुटान जस्ता भूपरिवेष्टित राष्ट्रलाई अरू राष्ट्रसँग जोडिने मौका दिन्छ, जसको प्रभावकारी कार्यान्वयनका लागि फेरि पनि नेपालले सक्रियता देखाएन भने पाहुनालाई स्वागत गरेकै भरमा मक्ख मात्रै परिरहनु पर्ने स्थिति बन्न सक्छ। बिमस्टेकको चौथो शिखर सम्मेलन परम्पराको निरन्तरतामा क्रमभङ्ग होस् र पूर्ण रूपमा सफल बनोस्। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।